सहयोग संघ लामाहट्टाको आयोजनामा गत सेप्टेम्बर महिनादेखि खेलाइएको स्वर्गीय लमु शेर्पा स्मृति लात्तेभकुण्डो प्रतियोगिताको फाइनल खेल हिजो सम्पन्न भयो। क्षेत्रीय सभासद सनी बमजन मुख्य अतिथि रहेको उक्त फाइनल खेलको अध्यक्षता संघकै सभापति पेम्बा डुक्पाले गरेका थिए। हिजो सम्पन्न उक्त फाइनल खेल सिलगढी युनाइटेड बनाम संजोग सेभेन माझ भएको थियो, जसमा सिलगढी युनाइटेडले संजोग सेभेनलाई 1 गोलको विरुद्ध 2 गोल गरेर स्वर्गीय लमु शेर्पा स्मृति लात्तेभकुण्डो प्रतियोगिताको खिताब जित्न सफल बन्यो। उक्त खेलमा का विजेता अनि उपविजेता दललाई नगद राशि रु 30,000 अनि रु 20,000 साथै पारितोषिक आदि मुख्य अतिथि सभासद सनी बमजन एवं विशिष्ट अतिथिहरूको बाहुलीबाट प्रदान गरिएको थियो। खेलको पूर्वार्धमा खेलकुद 100 अनि 200 मिटर दौड, टग अफ वार साथै रजत पदक प्रापक स्थानीय छात्र मिङमा लमु शेर्पा अनि मिस्टर फेस अफ the हिलका विजेता बेन्जामिन सुब्बालाई आयोजक समितिद्वारा सम्मान पनि जनाएको थियो।
धेरै खुसी लागिरहेछ। म मात्रै होइन, समस्त मेरो दलहरूले राम्रो प्रकारले प्रदर्शन गर्नुभयो है, र जति चाहिँ कमिटीको आयोजक छ राम्रो आयोजक गर्नुभयो। र अरू भविष्यलाई म त्यही भन्छु, अब यसरी नराम्रो कुराहरू खानु भन्दाखेरि है फुटबलतिर खेलेर त्यतातिर ध्यान दिएको चाहिँ राम्रो लाग्छ मलाई चाहिँ।
सिलगढी के हो टिमको नाम के हो?
सिलगढी युनाइटेड।
सिलगढी युनाइटेड।
युनाइटेड।
नमस्कार, म सेक्रेटरी हाम्रो सहयोग सङ्घ लामाहट्टा डुक्पा गाउँको। अन्त हाम्रो यो खेल मैदान हाम्रो यहाँ लामाहट्टा हायर सेकेन्डरी स्कुलमा हामीले 35 अबभ भेटरेनको खेला खेलाइएको थियो टुर्नामेन्ट, हाम्रो लेट लमु शेर्पा मेमोरियल कप। र हाम्रो यो खेल खेलाइने को मेन उद्देश्य चाहिँ अब अहिलेको जेनेरेसनमा अब नानीहरू अब लागु पदार्थमा लागेर यता बिग्रेर उता भयो, तर उनीहरूले पनि आएर हेर्दा चाहिँ कतिवटा इन्ट्रेस्ट लागोस् खेलकुदमा पनि, फोनमै खालि होइन खेलकुदमा पनि अरूहरू खेलेको देख्दा खेलोस् भन्ने इच्छाले हाम्रो सहयोग सङ्घले चाहिँ यो हामीले एउटा स्टेप चालेर एउटा फुटबल टुर्नामेन्ट खेलाएको।
कतिवटा दल थियो अनि कहिलेदेखि सुरु गरेको थियो?
हाम्रो यो चाहिँ 20वटा दल थियो। अन्त 20वटा दल हामीले खेला सुरु चाहिँ हाम्रो 26, सायद 26 होला, 26 तारिकदेखि यो अलिकति उयो गरिदिनुहोस् ल। हाम्रो यो खेल चाहिँ सुरु हामीले 21 सेप्टेम्बर 2025 दिन सुरु गरेको र आज 15/11/2025मा चाहिँ हाम्रो यहाँ आज फाइनल खेला सम्पन्न भयो, जसमा हाम्रो सिलगढी र सन्जोग सेभेनको माझमा फाइनल भएको थियो। उहाँमा सिलगढीले चाहिँ फाइनल आज जित्न सफल हुनुभयो।